न्यारेटिभ त हामीले जस्तो बनाए पनि बन्ने कुरा हो। विगतमा नीति तथा कार्यक्रम माथिका छलफल, त्यसपछि विनियोजन विधेयकमाथिका छलफलहरू निकै जतिसुकै लामो चले पनि त्यसपछि त्यसले के पार्थ्यो त प्रभाव भन्ने कुरा हो। तर पछिल्लोचोटि यो पटक प्रतिपक्षले उठाएका प्रश्नहरू, दिएका सुझावहरूलाई पनि सम्बोधन गर्ने गरी योजना आयोगसँग समन्वय गरेको, सरकारसँग समन्वय गरेको, स्वयं प्रधानमन्त्री कार्यालयबाट सुझाव लिने कुरा राखेको र त्यसपछि त्यसमा आएका त्यस्ता महत्त्वपूर्ण सुझावहरूलाई पनि बजेटमा समेट्ने भनेर स्वयं प्रधानमन्त्रीज्यूको कार्यालयबाटै यो कुराहरू सार्वजनिक भइसकेको हुँदै गर्दाखेरि प्रक्रियालाई विधिवत रूपमा टुङ्ग्याएर अगाडि बढ्दै जाँदा अलिक द्रुत गतिमा भएको चाहिँ पक्कै हो। किनकि हामीले 2 दिनमै विनियोजन विधेयकको छलफल टुङ्ग्याएका छौँ र एक दिनमै नीति तथा कार्यक्रमको छलफल पनि टुङ्ग्याएका छौँ। विगतको अभ्यासलाई हेर्दै गर्दाखेरि 7 दिन हुने, एक हप्ता हुने, 10 दिन हुने यी सबै कार्यक्रमलाई 1 या 2 दिनमै टुङ्ग्याएको चाहिँ द्रुत गतिमा भएको हो। तर यहाँ प्रतिपक्षका सांसद पनि र सत्तापक्षका सांसद पनि सबैले आफ्ना कुरा पनि राख्नुभएको छ र सुझाव पनि राख्नुभएको छ। ती कुरालाई बजेट मार्फत सम्बोधन गर्ने भनेर स्वयं अर्थमन्त्रीज्यूले पनि सम्बोधन गरिसकेको हुँदै गर्दाखेरि त्यसलाई यसरी त्यो चित्त दुखाइको पाटोबाट अथवा पेल्ने हो भनेर भन्ने पाटोबाट प्रस्तुत गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र अर्को पाटो के पनि हेरिदिनुपर्छ भने सरकारले जति फास्ट ट्र्याकमा काम गर्ने प्रयास गरिरहेको छ, सोही फास्ट ट्र्याकमै प्रतिनिधि सभाले पनि, व्यवस्थापिकाले पनि आफ्नो गतिलाई अगाडि बढाइराखेको कुरा यहाँले महसुस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। प्रतिनिधि सभा नियमावली 2079 अन्तर्गत नै रहेर समितिहरू गठन गरिसकेको र समितिहरूले समितिहरू मार्फत छलफल चलाइराखेको कुरा पनि यहाँबाट थाहा छँदैछ भने प्रतिनिधि सभा नियमावली मस्यौदा भर्खर टेबल भएर पास हुने प्रक्रिया पनि अगाडि बढ्दैछ। त्यसकारण त्यसलाई पनि नपर्खिकन प्रतिनिधि सभाका व्यवस्थापिकाका आफ्ना कामहरू तीव्र रूपमा अगाडि बढाएको छ। त्यो सँगसँगै यही अधिवेशनमा सम्भवतः 45वटा जति विधेयकहरू सदनमा पेश हुने भनेर सरकारको तर्फबाट ती ड्राफ्टहरू पनि तयारी भइरहेका छन्। यसरी हेर्दै गर्दाखेरि प्रतिपक्षका आवाज नसुन्ने भन्ने कुरा त सम्भवै रहेन र प्रतिनिधि सभालाई चलायमान बनाउँदै गर्दाखेरि व्यवस्थापिका र कार्यपालिका बीचको जवाफदेहिता खोज्ने प्रक्रियामा काम गर्दै गर्दाखेरि समिति मार्फत पनि यी प्रक्रियाहरू एकदमै द्रुत गतिमा चलिरहेको हुँदा विगतभन्दा अझ सशक्त, अझ प्रभावकारी, अझ जवाफदेही प्रक्रियाबाट काम चलिरहेको चाहिँ मैले महसुस गरेको छु। सार्वभौम सदनमा सार्वभौम जनताले आफ्नो अभिमत मार्फत निर्वाचित गरेर पठाइसकेपछि सबैले जवाफदेहिता खोज्नु र सदनको मर्यादा कायम गर्नु स्वाभाविक हो। यसलाई हामीले निकै सम्मानपूर्वक यसलाई ग्रहण गरेका छौँ। तर जहाँसम्म यो झुटो आरोप, यसमा झुटो आरोप भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा नआइदिनु भएको, उहाँले निर्वाह गर्नुपर्ने भूमिका नगरेको भन्ने कुरामा चाहिँ मेरा विमति छन्। प्रस्तुत गर्नुपर्ने, टेबल गर्नुपर्ने कुराहरूमा उहाँले गरिराख्नु भएको छ। सत्य के हो भने अहिलेसम्म उहाँले सदनमा सम्बोधन चाहिँ गर्नुभएको छैन। अब कि आफ्ना स्ट्राटेजी पनि हुन सक्छन् अथवा कहिले गर्ने भन्नेको लागि उहाँले पर्खिराख्नु भएको पनि हुनसक्छ। सरकारका 100 दिनका विषयमा यहाँलाई जानकारी छँदैछ। 100वटा बुँदामा तयार पारेका कार्यदेशलाई सम्पन्न गर्नको लागि 100 दिन सरकारका कुनै पनि मन्त्री कुनै पनि सार्वजनिक कार्यक्रममा गएर बोलेका छैनन्, सार्वजनिक कार्यक्रममा रिबन काटेका छैनन् र आफ्ना जिम्मेवारीलाई त्यो प्रायोरिटीमा राखेर 100 दिनमा रिजल्ट ओरिएन्टेड हुने गरी काम गरिरहेका छन्। यो पाटो सत्य हो। तर प्रतिपक्षमा जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले नै सम्बोधन गर्नुपर्छ, माग गर्नुपर्छ भन्दै गर्दा विधि त विधि नै हो नि त, फेरि त्यो विधिसम्मत आउने कुरा हो। प्रचलन नभएको होइन, विगतमा अभ्यास नभएको होइन, अभ्यास हुँदै गर्दाखेरि अहिलेका प्रधानमन्त्रीज्यू सदनमा आउँदै नआएको भन्ने कुरा होइन। तर समग्रमा म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले यस सम्मानित सदनको गरिमा कायम गर्न र जनताका आवाजहरू उठ्दै गर्दा त्यो आवाजको जवाफदेहिता सार्वभौम सदन मार्फत दिने प्रक्रियामा चाहिँ कहीँ कतै चुकाउँदैन भन्ने कुरामा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यहाँले कुन काण्डलाई, कुन उसलाई सम्बोधन गर्न खोज्नु भएको हो? अब पूर्व गृहमन्त्रीको सन्दर्भमा उहाँले आफ्नो नैतिकता देखाएर राजीनामा दिइसकेको अवस्था हो र उहाँको सम्पत्ति सम्बन्धी उठेका प्रश्नहरूको छानबिन समिति बनिसकेको छ र यसले छानबिन गर्दैछ। यो त प्रक्रिया त चाहिँदो होला नि त। कसैमाथि प्रश्न उठेको कारवाही ठोकिहाल्नु भन्ने कुरा त पक्कै हुँदैन होला। यदि विगतमा कसैमाथि प्रश्न मात्र उठाइदिएको थियो भनेदेखि सायद तपाईँ हामी अन्य जिम्मेवारी निर्वाह गरिरहेका थियौँ होला, आज राजनीति सम्हाल्नु पर्दैन थियो होला। तर पनि प्रश्न उठिसकेपछि त्यसको त्यो नैतिकताको कडीमा उभिने कि नउभिने र त्यसपछि त्यो प्रश्न उठेका प्रश्नहरूको जवाफदेहिता देखाउने कि नदेखाउने भन्ने पाटोमा सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले कहीँ कतै पनि कमी कमजोरी देखाएको छैन। जहाँसम्म मोरङ 2 का सांसदको विषयमा उठेको कुरा हुनसक्छ, मलाई पनि अचम्म लागेको कुरा त्यस्तो उजुरी कहाँ दर्ता भएको रहेछ, कुन निकायमा उजुरी दर्ता भएको रहेछ, त्यसपछि उहाँले अन्याय गरेको अथवा उहाँले त्यस्तो अपराध गरेको त्यस्तो केही उजुरी दर्ता भएको रहेछ भनेर हामीले खोजी गर्दा त्यस्तो पाएका छैनौँ। र उहाँसँगको अनौपचारिक संवादमा मेरो सम्बन्ध र मेरा यो उहाँसँगको मेरो सम्बन्ध हो र यसको व्यवस्थापन गर्ने जिम्मा मेरो हो। र मलाई जसरी मिडियामा प्रस्तुत गरियो, एकदा पत्रिकाले त त्यो बन्दुक बोकेको र त्यसपछि यो यहाँ ट्याटु लगाएको फोटोसँग मलाई दाँजेर पनि प्रस्तुत गरियो र मेरो चरित्र हत्या गर्ने प्रयास गरियो। मैले चाहिँ न्याय पाउँछु कि पाउँदिनँ भनेर उहाँ स्वयंले आफूले भन्दै गर्दा आफूले जिउ खोलेर देखाएको फोटो पनि सार्वजनिक भएको छ नै होला। त्यसकारण आरोपका लागि कसले कति आरोप लगायो भनेर प्रत्येक आरोपको खण्डन गर्दै हिँड्ने जिम्मेवारीमाथि रास्वपा यतिखेर छैन।
होइन, फेरि तपाईँहरूले छानबिन समिति त बनाउनु भयो।
रास्वपा त मैले भन्दैछु त, रास्वपा त सबै कुराको जवाबदेहिता हुँदै गर्दाखेरि विधि पद्धति र प्रक्रिया मार्फत दिनेछ। र जहाँसम्म यहाँले उठाउनु भएको जिज्ञासा छ, धेरै आशासहित नेपाली जनताले आफ्नो मत मार्फत दिएको जिम्मेवारी पुरा गर्नको लागि तोकिएको 100 दिनभित्र कस्तो रिजल्ट दिने भनेर प्रभावकारी रूपमा त्यो रिजल्ट तयार पार्नको लागि अथवा काम मार्फत आफ्ना भूमिकाहरू जनतालाई देखाउनको लागि लागि परेको छ। त्यसो भएको हुँदै गर्दा कम बोल्यौँ होला, भाषण कम गऱ्यौँ होला, रिबन काटिएनन् होला, यसको मतलब के होइन भने जवाफदेहिता रास्वपासँग छैन, सरकारसँग छैन भन्न चाहिँ पाइएन।
जगदीश खरेलको विषयमा के छ?
हामीसँग दुईजना माननीय जगदीश खरेल हुनुहुन्छ। कुन चाहिँ जगदीश खरेलको विषय सोध्नुभयो?
पूर्व सञ्चार मन्त्री।
पूर्व सञ्चार मन्त्री।
सम्भवतः प्रेस काउन्सिलले, मैले एउटा प्रतिवेदन भर्खरै कता देखेको हो या सुनेको छु, प्रेस काउन्सिलले उक्त कुनै एउटा सञ्चार माध्यमले सार्वजनिकको गरेको समाचारको अनुसन्धान गर्दै गर्दा तथ्यहीन भएको भन्ने कुरा रिपोर्ट आयो भन्ने मैले सुनेको छु।
सञ्चार माध्यम।
र त्यो विषयमा पूर्व सञ्चार मन्त्री माननीय जगदीश खरेलज्यूले सम्मानित सदनबाट आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। र एकचोटि दिइसकेका स्पष्टीकरणमा के चाहिँ अब काहीँ उजुरी हुनु पर्यो, त्यसपछि छानबिन हुनु पर्यो, प्रमाणित हुनु पर्यो, होइन भने फेरि यो वाद या प्रतिवाद गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब रास्वपा ऐतिहासिक प्रथम महाधिवेशनको नजिक छ, कार्यतालिका सार्वजनिक गर्नुभएको छ।
हो हो हो
सरकार जसरी द्रुत गतिमा छ, महाधिवेशन पनि तपाईँहरूको एकदम द्रुत गतिमा हुनेवाला अब कार्यसूची छ। यो पटकको महाधिवेशन पहिलो ऐतिहासिक महाधिवेशन नगर्दै यहाँहरूले प्रतिपक्षदेखि दुई तिहाई बहुमतसम्मको यात्रा तय गरिसक्नु भएको छ।
हो।
यसपटकको महाधिवेशन कस्तो हुन्छ? स्वाभाविक रूपमा नेतृत्वको कुरा पनि आउलान्, यहाँहरूका पनि आफ्ना आकाङ्क्षा होलान्, मूल नेतृत्वभन्दा बाहिर पनि अब के छ तपाईँ आफ्नै चाहिँ तयारी के छ र पार्टीको महाधिवेशन समग्र तयारी कस्तो छ?
आकाङ्क्षीहरूका नाम पनि अब आइरहेछन् बाहिर।
जसरी राष्ट्रिय निर्वाचन जनप्रतिनिधि चयन गर्ने प्रक्रियाको एउटा राष्ट्रिय निर्वाचन हुन्छ, त्यसै गरी पार्टीलाई विधि र पद्धति मार्फत सञ्चालन गर्नको लागि राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेको पार्टीको महाधिवेशन हुनुपर्छ। त्यो महाधिवेशनको घोषणा तय भएको छ। योभन्दा अगाडि हामीलाई निकै अप्ठ्यारो अवस्था हुँदै गर्दा, पार्टीमा निकै अप्ठ्यारो अवस्था हुँदै गर्दाखेरि यो पार्टीले महाधिवेशन किन नगरेको भनेर प्रश्न उठाउने पनि सायद सञ्चारकर्मी साथीहरू नै हुनुहुन्थ्यो होला। यहाँले गरेको खबरदारीकै कारण, खबरदारी पश्चात हामीले त्यतिखेर राष्ट्रिय भेला गरेर राष्ट्रिय निर्वाचन लगत्तै 6 महिनाभित्र हामीले महाधिवेशन गर्छौँ भनेका थियौँ। र अहिले हामीले 6 महिनाभन्दा अगाडि नै त्यो घोषणा गर्दै गर्दाखेरि द्रुत गतिमा गऱ्यो भनेर प्रश्न पनि उठाइराख्नु भएको छ। यसलाई मैले अन्यथा लिएको छैन, तर यहाँहरूको खबरदारीप्रति म एकदमै सम्मान प्रकट गर्न चाहन्छु। अब राष्ट्रिय महाधिवेशनले, ऐतिहासिक राष्ट्रिय महाधिवेशनले यसका नेतृत्व चयन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मेवारी वैधानिक रूपमा टुङ्ग्याउने प्रक्रिया, त्यो निर्वाचन मार्फत लोकतान्त्रिक प्रक्रिया मार्फत टुङ्ग्याउने प्रक्रियाहरू यहाँलाई अवगत नै छ। र असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको दिन असार 7 गतेबाट सुरु भएर 8-9 गते सम्पन्न हुने कुरा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। स्वाभाविक रूपमा निर्वाचनमा जसरी हामीले अभ्यास गरेका छौँ त्यही लोकतान्त्रिक प्रक्रिया अपनाएर त्यहाँ पनि निर्वाचन तय हुने कुरा त यहाँलाई जानकारी छँदैछ। तर राष्ट्रिय निर्वाचनभन्दा पक्कै पनि यहाँ पार्टीको नेतृत्व चयन गर्नुपर्ने पाटोमा चाहिँ केही कुराहरू फरक तरिकाले हुन पनि सक्छन्, केही कुराहरूमा सहमति हुन पनि सक्छन्, धेरै कुराहरूमा निर्वाचन लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचन हुनसक्छ। जुन कुरालाई आजै र अहिले नै म चाहिँ फलानु पदको लागि दावेदार हुँ र म फलानु जिम्मेवारी अहिले नै को लागि म अहिले नै उम्मेदवार छु भनेर मैले आज भन्नु निकै हतार हुन्छ जस्तो लाग्छ। तर पार्टी स्थापना गर्दै गर्दाखेरि आजसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि स्थापनाकालदेखि पार्टीलाई यहाँसम्म डोर्याउने साथीहरूले जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। यतिखेरको अवस्था यो हो। त्यसो भएको हुँदै गर्दाखेरि म कुन उसमा जिम्मेवारीमा उठ्ने उभिने र निर्वाचित हुने भन्ने भन्दा पनि कसले चाहिँ यो जिम्मेवारी छोड्न पाउनुहुन्न है भनेर हामीले भन्नुपर्ने अवस्था पनि हुनसक्छ। तर फेरि पनि दोहोऱ्याएँ, एउटा लोकतान्त्रिक दलले आफ्नो वैधानिक प्रक्रिया मार्फत महाधिवेशन घोषणा गरिसकेको छ र त्यो ऐतिहासिक महाधिवेशन मार्फत सबै प्रक्रिया टुङ्गिने भएको हुँदा आज यो विषयमा मैले धेरै टिप्पणी गरिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँले भनिराख्नु भएको छ नि,
होइन, कतै त फेरि भूपदेव शाहको पनि चर्चा छ।
चर्चा त अरूको पनि गर्न पाइयो। पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन।
सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ न नेपाली जनताले खोजेको छ।
गुटको कुरा पनि छ नि, खास गरी के छ यो गुटको कुरा?
धन्यवाद। राजनीतिक दलमा गुट उपगुटका चर्चा नचल्ने कुरा चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र थुप्रै राजनीतिक शक्तिहरू समाहित हुनुभएको हो निकै छोटो समयमा, तर उहाँहरू सबैजना राष्ट्र निर्माणप्रतिको त्यो जिम्मेवारी बोध गरेर समाहित हुनुभएको हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको विधान, प्रक्रिया र प्रस्तावना यी सबैलाई अनुसरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित भइसक्नु भएको हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नयाँ गुट अथवा अन्य गुट उपगुट रहने अहिले सम्भावना छैन। धन्यवाद।